प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि सिंगापुर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली बिहिबार अपराह्न 1:30 बजे थाई एयरको उडान नम्बर GT 320बाट सिंगापुर प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीसँग उहाँकी श्रीमती राधा शाक्य, सहयोगी, निजी चिकित्सक र सुरक्षाकर्मी पनि सिंगापुर प्रस्थान गर्नुभएको छ। केही समय अघि उपचार गराएर स्वदेश फर्किएका प्रधानमन्त्री ओली फेरि थप उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्रीलाई विदाई गर्नका लागि सरकारका मन्त्रीहरू, नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ त्रिभुवन विमानस्थल पुग्नु भएको थियो। साथै नेकपाका अन्य नेता कार्यकर्ताहरूको पनि उल्लेख्य उपस्थिति थियो। प्रधानमन्त्री ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंहले एक विज्ञप्ति जारी गरेर अघिल्लो पटकको स्वास्थ्य परीक्षणमा प्रधानमन्त्री ओलीको शरीरमा मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएको जनाएका छन्। एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन उहाँ फेरि त्यसतर्फ जान लाग्नु भएको हो, डाक्टर सिंहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सिंगापुरमा रहँदा नेसनल युनिभर्सिटी अस्पतालमै नेपाली चिकित्सकका साथमा त्यहाँका विज्ञहरूको टोलीले उहाँको मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि आवश्यक उपचार समेत गर्ने विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री ओलीले सिंगापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। प्रधानमन्त्री ओली भदौ 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। गत साउन 18 गते उपचारका लागि सिंगापुर गएका प्रधानमन्त्री ओली साउन 27 गते स्वदेश फर्किएका थिए।